पहिलो कुरा त यसको दुखाइतिर जाउँ। दुखाइमा चाहिँ सबैभन्दा पहिलो कुरा दुखेको छ भने डाक्टर साहबहरूले आवश्यकता अनुसारको विभिन्न किसिमको दुखाइ कम गर्ने दबाईहरू जस्तै यो डिक्लोफिन्याक, केटोरोल्याक जस्ता दबाईहरू, कतिलाई ट्रामाडोल जस्ता दबाईहरू दुखाइ कम गर्ने दबाईहरू मात्रै हुन्, त्यसले दुखाइ मात्रै कम गर्छ। कहिले कहिले अब स्टोनलाई बाहिर निकाल्नको लागि अल्फा ब्लकर भन्छ, जस्तै ट्याम्सुलोसिन जस्ता दबाईहरू पनि डाक्टर साहबहरूले प्रयोग गर्नुहुन्छ। तर यी खालका दबाईहरू चाहिँ जुन ट्याम्सुलोसिन चाहिँ सानो सानो मसिनो खालको स्टोनको लागि मात्रै प्रयोग हुन्छ। कतिपय आयुर्वेदिक दबाईहरू पनि आउँछ स्टोन घोल्ने भनेर, तर त्यसको त्यस्तो ठ्याक्कै डाटाहरू नभएको हुनाले अब मैले तपाईँलाई गर्ने भनेर सल्लाह चाहिँ दिन्न। भने अब कतिपय स्टोन, मानौँ स्टोन ठुलो खालको छ, 6 mm भन्दा ठुलो खालको छ स्टोन, स्टोनले चाहिँ त्यो जुन हामीले मैले युरेटर भन्थेँ पाइपमा गएर ब्लक गरिदिएको छ, स्टोनको कारणले गर्दा फेरि किडनी सुन्निएको छ, स्टोनको कारणले गर्दा किडनीको काम बिग्रिएर गएको छ होइन, भने त्यो स्टोनले यदि हजुरको शरीरमा दुःख दिइरहेको छ भने विशेषतः पाइपको स्टोनहरूले बढी दुःख दिन्छ, त्यस्तोलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। र उपचार गर्ने विधिहरूमा जस्तै किडनीमै छ भने चाहिँ हामीले सक थेरापी दिएर पनि गर्छ, त्यसलाई ESWL भन्छ, इलेक्ट्रिक सक लिथोट्रेप्सी भनेर भन्छ त्यसलाई। त्यो चाहिँ सक थेरापीले पनि हुन्छ, एउटा अपरेसन विधि त्यो पनि हो। अर्को सेकेन्ड भनेको चाहिँ अपरेसन विधि भनेको कहिले कहिले हामीले पर्क्युटेनियस नेफ्रोलिथोटोमी भन्छ, अपरेसन गरेर पनि पाइप राखेर निकाल्न मिल्ने हुन्छ। अर्को सिस्टोस्कोपी विधिबाट पनि गर्न मिल्छ। सिस्टोस्कोपी विधि भनेको हाम्रो पिसाब आउने ठाउँबाट सानो एउटा पाइप, सानो तार जस्तो छिराएर पनि स्टोनहरू निकाल्न मिल्छ। पहिला पहिला त ओपन सर्जरी हुन्थ्यो, तर अहिले ओपन सर्जरीको धेरै चलन भने छैन। त्यसो हुनाले अपरेसन गर्दा एकदमै सामान्यभन्दा सामान्य अपरेसन गरेर पनि स्टोनहरू निकाल्न सकिने हुन्छ। र यसको लागि चाहिँ तपाईँले युरोसर्जन हुनुहुन्छ, युरोसर्जनहरूलाई भेटेर कुन उपचार विधि उत्कृष्ट हुन्छ त्यो तपाईँहरूले छलफल गर्नुभए राम्रो हुन्छ है।